अनि द्वन्दकालीन विषय त यो त राज्यको विषय भइसक्यो। जुन बेला हामी युद्धबाट शान्ति प्रक्रियामा प्रवेश गऱ्यौँ त्यो बेलादेखि नै यस सम्बन्धित जोडिएका सबै विषयहरू राज्यका विषयहरू हुन् होइन। तर अब समयक्रममा कस्तो भयो भनेपछि यो विषय चाहिँ तत्त समूहको विषय जस्तो बनाइयो, त्यो गलत जबकि गलत थियो। र अहिले आएर यो द्वन्दकालीन मुद्दाहरू जो अझ पहिल्यै टुङ्गिनु पर्थ्यो, धेरै नै हामी शान्ति प्रक्रिया 63 सालदेखि अहिलेसम्म यत्रो समय भइसक्यो होइन, यसै ढिला भएको छ। त्यस कारणले गर्दाखेरि छिटो टुङ्ग्याउने गरी यसका सबै अरू सबै प्रक्रियाहरू टुङ्गिए, एउटा यो द्वन्दकालीन मुद्दा मामिलाका विषयहरू जुन छन् ती कुराहरू टुङ्गिएका छैनन्। त्यसले गर्दाखेरिमा नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुगेन भन्ने कुराको जुन मेसेज गइरहेको थियो त्यो मेसेजको अन्त्य हुने गरेर यो विधेयक अहिले आएको छ। यो विधेयक सकारात्मक छ, यसमा कोही पनि असहमत हुनुपर्ने जरुरी छैन। यसमा सबैजना सहमति भएर यो नेपालबाटै यो जुन हाम्रा द्वन्दकालीन जति पनि विषयहरू थिए तिनको सकारात्मक निकास र सकारात्मक समाधान गर्ने कोसिस गर्नुपर्छ। त्यही उद्देश्य मैले बुझेको छु। यसमा असहमत हुनुपर्ने कुनै कारण देख्दिनँ म।